समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत पनि गर्दछौँ। यहाँहरूको शुभ दिनको कामना पनि गर्दछौँ। भगवान पशुपतिनाथले यहाँहरू सबैलाई सदैव कल्याण गर्नुहोस्, भगवान समक्ष यही पुकार पनि गर्दछौँ। जीवन, जगत र जीवनका विभिन्न आयामहरूसँग सम्बन्धित जीवन दर्शन 2 युट्युब च्यानलमा प्रस्तुत गरिएका विभिन्न भिडियो सामग्रीहरूमा यहाँहरूले दिनुभएको माया, हौसला र सद्भावप्रति हामी अत्यन्तै आभारी छौँ र आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै माया र हौसला प्रदान गर्नुहुने कुरामा हामी पूर्ण रूपमा विश्वस्त रहेका छौँ। समादरणीय दर्शकवृन्द, अहिलेको सन्दर्भमा हामी धर्मसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित केही विषयहरूलाई लिएर अगाडि बढिरहेका छौँ र वास्तवमा यही आउँदो भाद्र 1 गते श्रावण शुक्ल पञ्चमी तिथि परेको छ। अर्थात् घर घरमा नाग टाँसेर नाग देवताको पूजा गर्ने जुन किसिमको प्रचलन छ, यो सँग सम्बन्धित केही कुराहरू यहाँहरू समक्ष जानकारी गराउँछु। र वास्तवमा नागको अर्थ समृद्धि हो, ऐश्वर्य हो र हर्ष अभिवृद्धि पनि हो। र हाम्रो हिन्दू धर्म, हिन्दू दर्शन र परम्परा अनुसार घरमा नागलाई राख्नाले, नागको पूजा गर्नाले विभिन्न किसिमका विघ्न बाधाहरू हटेर जानेछन् र पारिवारिक रूपमा पनि सुख, शान्ति, समृद्धि, ऐश्वर्य र हर्षको अभिवृद्धि हुनेछ। र अर्को प्रसङ्ग भागवतमा अथवा विभिन्न किसिमका पुराणहरूमा पनि यो कुरा वर्णन गरिएको छ कि नागराजाहरूको पूजा गर्नाले, नागहरूको सेवा गर्नाले परिवारमा सुख हुने, समृद्धि हुने, ऐश्वर्य हुने र देवताहरूले भगवानको पालामै भगवान विष्णुले नागहरूलाई तिमीहरू जहाँ जहाँ पुग्छौ, तिमीहरूको जहाँ जहाँ पूजा हुनेछ त्यो ठाउँ आफै शुद्ध रहनेछ, पवित्र रहनेछ भनेर वरदान दिएको कारणले पनि हामी नागहरूको विशेष पूजा गर्ने गर्दछौँ। र शुक्ल पक्षको पञ्चमीमा विशेषतः विभिन्न किसिमका अगस्त्य आदि आदि नाम गरेका 8वटा नागहरूको नाम छ। यी सबै नागहरूलाई अगस्त्य, पुलस्त्य, वैशम्पायन जे जे छन् यी नामहरू, यी सबै नागहरूलाई सुखी, समृद्धि, ऐश्वर्य, हर्ष र अभिवृद्धि प्राप्ति गराइदिनुहोस् र परिवारमा एक प्रकारको कल्याण रहिरहोस् भन्ने उद्देश्यले र स्वभाव राखेर बिहानै नागको फोटो नुहाइधुवाइ गरेर नागको फोटोको विशेष पूजा गरेर अनि हामी आफ्नो घरमा मूलद्वारमा अथवा अन्य स्थानहरूमा हामीले नागको पूजा गर्छौँ। र विशेष गरी नेपालको अत्यन्तै काठमाडौँको नागपोखरी नक्सालमा हुनुहुन्छ। नागपोखरी भयो वर्षमा एक दिन मात्र खुल्ने यो स्थान। त्यसै गरिकन धापासीमा पनि नागदह भन्ने स्थान रहेको छ, ललितपुर जिल्लाको धापाखेल भन्ने स्थानमा नागदहमा गएर पनि नागको दर्शन गर्नुनाले तपाईँका बिग्रिएका कामहरू बन्नेछन्। यदि जन्म कुण्डलीमा यहाँहरूको राहु र केतु जनित कालसर्प दोष परेको छ भने पनि यहाँहरूले नागको दर्शन, विशेषतः नागपञ्चमीको दिन नागको दर्शन गर्नाले यी सबै अप्ठ्याराहरू, दुःखहरू हटेर जानेछन् र नागराजाले यहाँहरू सबैलाई आशीर्वाद दिनुहुनेछ। र हामीले पनि पञ्चमीको दिन, श्रावण शुक्ल पञ्चमीको दिन बिहानकै प्रातः समयमै भगवानलाई स्मरण गर्दै नागराजाहरूको पूजा लाभाद्वारा, दुबोद्वारा अनि दुधद्वारा यसै गरी विभिन्न किसिमको नैवेद्यहरू चढाएर चाहिँ पूजा गर्ने गर्दछौँ। र हाम्रो धार्मिक मान्यता अनुसार आगोसँग नागको सम्बन्ध अलिकति नकारात्मक भएकोले पनि हामीले धुपबत्ती चाहिँ नागराजालाई गर्न मिल्दैन। परैबाट भगवान नागलाई स्मरण गर्ने हो, संस्मरण गर्ने हो। यसो गरेको खण्डमा र नाग देवतालाई पूजा गरेको खण्डमा र यदि यहाँहरूको घरको वरिपरि आसपासमा कहीँ नाग देवताको वास छ भने विधिवत ढङ्गले नागलाई स्थापना गर्ने अनि हरेक सोमबार, पञ्चमी लगायतका तिथिहरूमा नागलाई दुध चढाउने, लाभा चढाउने, सेतो नैवेद्य चढाउने, सेतो पुष्प, सेतो फुल चढाउने लगायतका विधिहरू गरेर यहाँहरूले नागको सेवा गर्नुभएको खण्डमा अवश्य पनि परिवारमा समृद्धि आउनेछ, ऐश्वर्य आउनेछ र हर्ष पनि बढेर आउनेछ। र विशेषतः भगवान शिवको एउटा प्रतीकका रूपमा नागराजालाई हामीले मान्ने गर्दछौँ। त्यसकारण सबै परिवारमा नागहरूको पूजाद्वारा सुख शान्तिको कामना गर्दै विशेषतः श्रावण शुक्ल पञ्चमी तिथिको यो पावन पर्वमा हामी सबैमा नागराजाले कल्याण गर्नुहोस्। परिवारमा अनि देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण शुभेच्छुकहरूमा सदा सर्वदा सुख, शान्ति, समृद्धि र ऐश्वर्यको कामना व्यक्त गर्दै नागपन्चमी पर्वको शुभकामना सहित हाम्रो युट्युब च्यानल जीवन दर्शन 2 युट्युब च्यानलमा यदि यहाँहरू जोडिनु भएको छैन भने हामी पुनः आग्रह गर्दछौँ, युट्युबको सर्च बारमा गएर JIVAN space DARSHAN space 2 को अङ्कलाई खोज्नुभयो भने अवश्य पनि यहाँहरूले हाम्रो युट्युब च्यानल जीवन दर्शन 2लाई देख्नुहुनेछ। अनि हामीलाई आशा छ हाम्रो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, अझ हामीलाई पूर्ण बनाउनुहुनेछ भन्ने विश्वासका साथ नागराजालाई पुनः स्मरण गर्दै नागपञ्चमीसँग सम्बन्धित विशेष यो भिडियो सामग्रीबाट आज हामी ओझेल पऱ्यौँ। नागराजाले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भन्दै यो छोटो क्लिपमा बिदा मागे। ओम नागराजाय नमः।